ब्राजिलका समर्थकहरूबीच एउटा प्रसिद्ध भनाइ छ, पेलेलाई सम्मान गरिन्थ्यो तर गरिन्चालाई माया गरिन्थ्यो। उनको खेल शैलीले दर्शकलाई आनन्द दिन्थ्यो। गरिन्चा ब्राजिलका एक महान फुटबल खेलाडी मध्ये एक हुन्। उनको वास्तविक नाम म्यानुएल फ्रान्सिस्को डोस सान्तोस थियो। उनी फुटबल इतिहासका उत्कृष्ट ड्रिबलर मध्ये गनिन्छन् र धेरैले उनलाई सबै समयका सर्वश्रेष्ठ राइट विङ्गर मान्छन्। ड्रिबलिङ अर्थात् खेलाडी र बल बीचको यस्तो तालमेल जसले विपक्षी खेलाडीलाई चकित पार्छ र आँखा झिम्काउन नपाउँदै बल गोल पोस्टतर्फ अघि बढ्छ। यसलाई फुटबलको सबैभन्दा कठिन कलामध्ये एक मानिन्छ। आधुनिक फुटबलमा लियोनल मेस्सीको जादु वर्षौंदेखि कायमै रहनुको कारण यही हो। मेस्सीका साथै ब्राजिलका सुपरस्टार रोनाल्डिनो र फ्रान्सका दिग्गज जिनेदिन जिदान पनि आफ्नो ड्रिबलिङको लागि चर्चित छन्। उनीहरूको खेलको पागलपन दुनियाँमा आज पनि उस्तै छ। केही पाका फुटबल समर्थकहरूसँग कुरा गर्दा उनीहरू डिएगो म्याराडोना जस्ता ड्रिबलर शताब्दीमा एक पटक मात्रै जन्मिने बताउँछन्। त्यस्तै उनीहरूभन्दा अघिल्लो पुस्ताले इङ्ल्यान्डका जर्ज बेस्ट र नेदरल्यान्ड्सका जोहान क्रुफको ड्रिबलिङको चर्चा गरेको पाइन्छ। तर अब कुरा गरौँ ती फुटबलरको जसलाई ड्रिबलिङका बेताज बादशाह मानिन्छ। एक यस्ता खेलाडी जसको चमक फुटबलका जादुगर मानिने पेलेको युगमा पनि बेग्लै देखिन्थ्यो। ब्राजिलको फुटबललाई नयाँ उचाइमा पुर्याउने यी खेलाडीको नाम गरिन्चा थियो। उनको प्रभाव यति धेरै थियो, पेले सहभागी भएको टोलीको बारेमा समेत पत्रिकाहरूमा यस्तो मुख्य समाचार छापिन्थ्यो, आगामी बिहिबार देखिनेछ गरिन्चाको जादु। फुटबलको दुनियाँमा लामो समयसम्म उनलाई पेले भन्दा पनि महान खेलाडी मानियो। यी फुटबलरको नाम थियो गरिन्चा। यो नाम राखिनुको कथा पनि कम रोचक छैन। गरिन्चा आफ्ना दौतरीहरूको तुलनामा निकै साना र कमजोर थिए। त्यसैले उनको दिदीबहिनीहरूले स्थानीय सानो चरा गरिन्चाको नामबाट उनको नाम राखिदिएका थिए। गरिन्चा र पेलेको तुलना त्यति बेला पनि हुन्थ्यो र आज पनि हुन्छ। तर त्यसबारे कुरा गर्नु अघि गरिन्चाको त्यो कथा जानौँ जसको विषयमा डाक्टरहरूको राय उनी सामान्य खेलाडी पनि बन्न सक्दैनन् भन्ने थियो। अक्टोबर 28, 1933मा ब्राजिलको रियो दी जेनेरियो स्थित एक सुकुम्बासी बस्तीमा जन्मिएका गरिन्चाको खुट्टामा समस्या थियो। उनको दायाँ खुट्टा बायाँ खुट्टा भन्दा 6 सेन्टिमिटर छोटो थियो भने बायाँ खुट्टा भित्रपट्टि फर्किएको थियो। एक प्रकारले भन्ने हो भने उनी सिधा उभिन समेत सक्दैनथे। तर गरिन्चाले ड्रिबलिङ मार्फत आफ्नो यही कमजोरीलाई खुबीमा परिणत गरिदिए। जब उनी अनौठो शैलीमा विपक्षी टोलीका डिफेन्डरहरूलाई छक्काउँथे, स्टेडियमका दर्शकहरू हाँस्दा हाँस्दै हैरान हुन्थे। यसै कारण गरिन्चालाई फुटबलको दुनियाँमा जनताको खुसीको नामले चिनिन्थ्यो। उनलाई फुटबलको चार्ली च्याप्लिनकै जस्तो दर्जा पनि प्राप्त थियो त्यति बेला। जडेहा बुबाबाट गरिन्चाले केवल रक्सीको लत मात्रै पाएका थिए। 14 वर्षको उमेरदेखि नै पेट पाल्न उनी एउटा कपडा कारखानामा मजदुरी गर्न थाले। उनलाई अल्छी कर्मचारीको रूपमा हेरिन्थ्यो, तर उनी कारखानाको फुटबल टोलीका स्टार थिए। त्यसै कारण उनको जागिर गुमेको थिएन। ब्राजिलियन पत्रकार रोय कास्ट्रोले उनीमाथि Garrincha the Triumph of Tragedy of Brazil's Forgotten Footballing Hero नामक पुस्तक नलेखेको भए गरिन्चाको सङ्घर्षको यो कथा सायद दुनियाँ सामु पुग्ने थिएन। यो पुस्तक गरिन्चाको मृत्यु भएको 12 वर्षपछि प्रकाशित भएको थियो। यसको अङ्ग्रेजी अनुवाद करिब 10 वर्षपछि आयो। अनुवाद प्रकाशित हुने बित्तिकै खेल जगतमा यसले निकै प्रशंसा पायो। पुस्तकमा गरिन्चा गरिबीबाट निस्केर सुपरस्टार बनेको र पछि रक्सी तथा महिलाहरूको लतमा लागेको कारण जीवनमा आएको उतार चढावको कथा विस्तारमा बताइएको थियो। गरिन्चाले कुनै ठूलो फुटबल क्लबमा निखारिने मौका पाएका थिएनन्। जब ब्राजिलका महान फुटबलर निल्टन सान्तोसको नजर 19 वर्षीय गरिन्चामा पर्यो, उनले गरिन्चालाई बोटोफोगो क्लबमा ल्याए। जुन उमेरमा पेलेले राष्ट्रिय टोलीमा स्थान बनाइसकेका थिए, त्योभन्दा बढी उमेरमा पहिलो पटक कुनै ठूला फुटबल विशेषज्ञको नजर गरिन्चामाथि परेको थियो। सन् 1953मा गरिन्चाले बोटोफोगोबाट खेल्ने मौका पाए। उनले आफ्नो पहिलो खेलमै ह्याट्रिक गोल गर्दै सबैलाई प्रभावित पारे। यस प्रदर्शनसँगै उनले निल्टन सान्तोसको भरोसालाई सही साबित गरे।
यद्यपि उनले सन् 1954 को विश्वकपको लागि ब्राजिलको राष्ट्रिय टोलीमा स्थान पाएनन्। यसका बावजुद गरिन्चाले क्लब स्तरमा लगातार उत्कृष्ट प्रदर्शन गरिरहे। पेलेले पनि आत्मकथा why sucker म्याटर्समा गरिन्चाको बारेमा धेरै रोचक कुराहरू लेखेका छन्। वास्तवमा दुनियाँले पहिलो पटक पेले र गरिन्चाको जादु सन् 1958 को विश्वकपमा एकसाथ देखेका थिए। गरिन्चाको शारीरिक क्षमतालाई लिएर टोली व्यवस्थापकलाई पहिल्यैदेखि शङ्का थियो। यसका साथै उनी मानसिक परीक्षणमा पनि सफल हुन सकेका थिएनन्। पहिलो उमेरका कारण पेलेले विश्वकप जस्तो ठूलो प्रतियोगिताको दबाव झेल्न नसक्ने डाक्टरहरूको बुझाइ थियो। यद्यपि टोलीका प्रशिक्षकले डाक्टर र मनोचिकित्सकहरूको राय विपरीत निर्णय लिए। उनले पेले र गरिन्चा दुवैलाई टोलीमा समावेश गरे। पछि यिनै दुवै खेलाडी ब्राजिललाई पहिलो पटक विश्वकप च्याम्पियन बनाउन महत्त्वपूर्ण खेलाडी साबित भए। पेलेले सन् 1958 को विश्वकप फाइनललाई सम्झिँदै आफ्नो पुस्तकमा लेखेका छन्, स्विडेन विरुद्धको अन्तिम क्षणमा मैले हेडर मार्फत पाँचौं गोल गरेको थिएँ। गोल गरेपछि मेरो आँखा अगाडि अँध्यारो छायो। म गोलपोस्ट अगाडि नहल्लिकन लडिरहेको थिएँ। पेले लेख्छन्, सबैभन्दा पहिले गरिन्चा कुद्दै मतिर आए। उनी निकै दयालु मानिस थिए। मलाई मद्दत गर्न उनी तुरुन्तै पुगे। उनले मेरो खुट्टा उठाए। उनी जसरी पनि मेरो टाउकोसम्म रगतको प्रवाहलाई पुनः सामान्य बनाउन चाहन्थे। केही बेरपछि जब मलाई होस आयो तब मैले अन्य खेलाडीहरूले खुसी मनाइरहेको देखेको थिएँ। सन् 1958 को विश्वकपमा वेल्सका डिफेन्डर मेल हकिङ्स पनि गरिन्चाको खेलबाट प्रभावित थिए। खेलपछि उनले भनेका थिए, पेलेको तुलनामा गरिन्चा निकै खतरनाक थिए। उनलाई खेल्दै गरेको हेर्नु कुनै जादु हेर्नु जस्तै थियो। पेले र गरिन्चा बीच मैदानमा गजबको तालमेल थियो। यी दुई एकसाथ खेल्दा ब्राजिलले कुनै पनि खेल हारेन भन्ने भनाइ छ। दुवैले मिलेर 40 खेल खेले। यसमा ब्राजिलले 36 खेल जित्यो भने 4 खेल बराबरीमा टुङ्गिएको थियो। टोलीले एउटै पनि हारको सामना गर्नु परेन। त्यसैले त्यति बेला टोलीले एउटै पनि हारको सामना गर्नु परेन। एउटा प्रभावशाली व्यक्तिले अर्का प्रभावशाली व्यक्तिको महानतालाई सही अर्थमा चिन्न सक्छ भन्ने भनाइ छ। यस कसीमा पेलेको शब्दहरूले निकै महत्त्व राख्छन्। यस 1 अगस्त 1918मा पेलेले आफ्नो फेसबुक एकाउन्टमा लेखेका थिए, मैले आफ्नो जीवनमा गरिन्चा भन्दा उत्कृष्ट खेलाडीको साथमा वा उनी विरुद्ध कहिले खेलिन। मैदानमा हामी सहकर्मी थियौँ तर मैदान बाहिर हामी दाजुभाइ थियौँ। 1958 को विश्वकपपछि ब्राजिलमा पेले र गरिन्चाको प्रभाव कुनै सुपरस्टारको भन्दा कम थिएन। उनीहरूको लोकप्रियताको अन्दाज बीबीसी च्यानल 4 को सन् 2002 मा आएको documentary Gods of Brazil Pele and गरिन्चाबाट लगाउन सकिन्छ। दुई भागमा बनेको यस डकुमेन्ट्रीमा आम मानिसबीच यी दुई खेलाडीलाई लिएर कति धेरै पागलपन थियो भन्ने प्रश्न देखिन्छ। राम्रो माहौल र सही मार्गदर्शनले कुनै खेलाडीलाई के दिन सक्छ र त्यसको अभावले उसबाट के खोज्न सक्छ भन्ने कुरा पनि पेले र गरिन्चाको कथाले बताउँछ। रोय कास्ट्रोले आफ्नो पुस्तकमा सन् 1958 पछि पेलेले एक अनुभवी म्यानेजर राखेको उल्लेख गरेका छन्। ती म्यानेजरले पेलेलाई सान्तोस क्लबसँग प्रति महिना $500मा सम्झौता गराएका थिए। यस सम्झौतामा हरेक वर्ष तलब बढ्ने व्यवस्था पनि थियो। अर्कोतर्फ बोटाफोगो क्लबका व्यवस्थापकहरूले गरिन्चाको अगाडि यस्तो सम्झौता राखे जसमा रकम लेख्ने ठाउँ खाली छोडिएको थियो। गरिन्चासँग आफ्नो हितको ध्यान राख्ने कुनै पनि म्यानेजर थिएनन्, त्यसैले उनले खाली ठाउँ भएकै कागजमै हस्ताक्षर गरिदिए। यसको नतिजा स्वरूप आगामी 3 वर्षसम्म क्लबले उनलाई प्रति महिना $300 मात्र दिइरह्यो। जब कुनै खेलाडी चर्चाको शिखरतर्फ बढ्छ तब उसको वरपर रहेका मानिसहरूको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो उदाहरणले प्रष्ट पार्छ। एकातिर पेले आफ्नो करियर र व्यावसायिक भविष्यलाई लिएर लगातार गम्भीर हुँदै गए भने अर्कोतिर गरिन्चा बिस्तारै आफ्नो वरपरको दुनियाँमा हराउँदै गए। बीबीसी च्यानल 4 को त्यही डकुमेन्ट्रीमा गरिन्चा भन्छन्, सन् 1958 पछि म निकै लोकप्रिय भएको थिएँ। त्यहाँ जहाँ जान्थे मानिसहरूले मलाई चिनिहाल्थे, मलाई भेट्न पर्खिरहन्थे। गरिबी र अभावमा हुर्किएका गरिन्चाका पाइलाहरू यहीँबाट धर्मराउन थाले।
उनले आफूलाई रक्सीको लतमा डुबाउन थाले। उनको तौल बढ्न थाल्यो, साथै महिलाहरूसँगको उनको सम्बन्धलाई लिएर लगातार चर्चाहरू हुन थाले। यद्यपि फुटबलको दुनियाँले अझै गरिन्चाको त्यो युग हेर्न बाँकी नै थियो जुन इतिहासमा दर्ता हुनेवाला थियो। हेर्दा हेर्दै 4 वर्ष बित्यो र सन् 1962 को विश्वकप आयो। चिलीमा हुने यस विश्वकपको लागि गरिन्चा कुनै प्रकारले ब्राजिलको टोलीमा स्थान बनाउन सफल भए। प्रतियोगिताको दोस्रो खेलमा पेले घाइते भएर बाहिरिए। त्यसपछि टोलीको जिम्मेवारी धेरै हदसम्म गरिन्चाको काँधमा आयो। पेले बिनाको टोलीले विश्वकप जित्न सक्दैन। गरिन्चाले इङ्ल्यान्ड र चिली विरुद्धको दुई महत्त्वपूर्ण खेलमा 4 गोल गरे। उनका दुई गोल आज पनि उदाहरणीय छन्। पहिलो गोल उनले करिब 20 यार्डको दूरीबाट बायाँ खुट्टाको जोरदार प्रहार मार्फत गरेका थिए र दोस्रो गोल एउटा शानदार हेडर थियो। चिलीका खेलाडीहरूले पुरै खेलमा उनलाई रोक्ने प्रयास गरे। लगातार फाउल र मार्किङको बीच गरिन्चाको व्यवहार पनि आक्रामक बन्न पुग्यो। खेलको 83औं मिनेटमा रेफ्रीले उनलाई रातो कार्ड देखाए। त्यसपछि उनी फाइनल खेलबाट बाहिरिए। रेफ्रीको यस निर्णयपछि ठूलो विवाद भएको थियो। ब्राजिलले पनि फिफाको अनुशासन समिति सामु यस निर्णयमाथि आपत्ति जनायो। रोय कास्ट्रोको पुस्तकका अनुसार ब्राजिलका प्रधानमन्त्रीले पनि यस विषयलाई रणनीतिक रूपमा उठाएका थिए। पछि रेफ्रीले गरिन्चाको कथित फाउल आफ्नो आँखाले नदेखेको बताएका थिए। उनले लाइन्सम्यानको जानकारीको आधारमा रातो कार्ड देखाएका थिए। धेरै ल्याटिन अमेरिकी देशका नेताहरूले फिफा अधिकारीहरूसँग कुरा गरेको प्रसङ्ग पनि पुस्तकमा उल्लेख छ। त्यसपछि लाइन्सम्यानलाई हटाइयो र गरिन्चाले फाइनल खेल्ने अनुमति पाए। चेकोस्लोभाकिया विरुद्धको फाइनलमा गरिन्चा कडा ज्वरोको बावजुद मैदानमा उत्रिएका थिए भन्ने कुरा निकै कम मानिसलाई थाहा छ। उनलाई त्यति बेला 102 डिग्री ज्वरो आएको बताइन्छ। यसका बावजुद उनको उपस्थितिको प्रभाव प्रष्ट देखियो र ब्राजिलले लगातार दोस्रो पटक विश्वकप जित्न सफल भयो। सन् 1962 को विश्वकपमा ब्राजिलको सफलताका सबैभन्दा ठूला नायक गरिन्चा नै थिए भन्ने धेरै फुटबल इतिहासकारहरूको मान्यता छ। उनले लगभग एक्लै आफ्नो बलबुतामा टोलीलाई उपाधिसम्म पुर्याएका थिए। फुटबल समर्थकहरूले त्यस्तै प्रदर्शन पछि सन् 1986 को विश्वकपमा देख्न पाए, जब डिएगो म्याराडोनाले अर्जेन्टिनालाई च्याम्पियन बनाए। उरुग्वेका प्रसिद्ध लेखक तथा खेल पत्रकार एड्रुआगो गालियानोले गरिन्चाको खेलको बारेमा लेखेका छन्, जब गरिन्चा आफ्नो उत्कृष्ट लयमा हुन्थे तब फुटबल मैदान सर्कसमा परिणत हुन्थ्यो। बल उनको इसारामा चल्थ्यो र दर्शकहरू मन्त्रमुग्ध भएर हेरिरहन्थे। तर गरिन्चाको कथाको अर्को पाटो पनि छ। मैदानमा जादु छर्ने यी खेलाडी निजी जीवनमा रक्सीको लतसँग जुधिरहेका थिए। रोय क्यास्ट्रोका अनुसार कयौं पटक उनको नशा खतरनाक स्तरसम्म पुग्थ्यो। एकपटक नशाको तालमा उनले आफ्नै बाबुलाई कारले ठक्कर दिएका थिए। उनका बुबा घाइते भए। मानिसहरूले गरिन्चालाई रोक्दा उनी यति धेरै नशामा थिए कि के भयो भन्ने कुरा समेत उनले राम्ररी बुझ्न सकिरहेका थिएनन्। अर्को एउटा घटनामा नशाकै तालमा उनले आफ्नै सासूलाई कारले ठक्कर दिएको र त्यसमा उनको मृत्यु भएको दाबी पनि पुस्तकमा गरिएको छ। रक्सीको लत बाहेक महिलाहरूसँगको उनको सम्बन्धले पनि गरिन्चाको करियर र निजी जीवनलाई गहिरो प्रभाव पार्यो। गरिन्चाका 5 महिलाबाट 14 सन्तान थिए। यी ती सम्बन्धहरू थिए जसलाई उनले सार्वजनिक रूपमा स्वीकार गरेका थिए। गरिन्चाले 2 विवाह गरेका थिए। पहिलो विवाह उनले कारखानामा काम गर्ने आफ्नै सहकर्मीसँग गरेका थिए। दोस्रो विवाह ब्राजिलकी प्रख्यात साम्बा गायिका एल्जा सुआरेजसँग भएको थियो। अन्ततः दुवै सम्बन्ध टुटेर सम्बन्ध विच्छेदसम्म पुगेको थियो। रक्सीको लत र वैवाहिक जीवनको तनावको असर उनको खेल जीवनमा पनि पर्यो। सन् 1966 को विश्वकपसम्म आइपुग्दा गरिन्चा आफ्नो पुरानो स्तरबाट निकै टाढा देखिन थालेका थिए। ब्राजिलले लगातार तेस्रो पटक विश्वकप जित्ने सपना पूरा गर्न नसक्नुको कारणमध्ये उनको फिक्का प्रदर्शनलाई पनि एक मानिन्छ। यद्यपि यी सबैको बीचमा प्राय एउटै प्रश्न सोधिने गरिन्छ, पेलेले जस्तो विश्वव्यापी पहिचान गरिन्चाले किन पाएनन्? रोय क्यास्ट्रोले आफ्नो पुस्तकमा यस प्रश्नको जवाब खोज्ने प्रयास गरेका छन्। उनका अनुसार गरिन्चाका प्राथमिकताहरू पेलेको भन्दा नितान्त फरक थिए। क्यास्ट्रो लेख्छन्, गरिन्चाले व्यापारिक कारणले कहिले हवाई यात्रा गरेनन्। उनले सायदै कहिले टाई र सुट लगाउनुमा रुचि देखाए।
उनी न त राजनीतिज्ञको नजिक रहे न त ठूला व्यापारिक घरानाहरूकै। गरिन्चा जीवनभर ब्राजिलियन जनजीवनको प्रतीक बनिरहे। फुटबल, साम्बा सङ्गीत, रक्सी र महिलाहरू, उनको दुनियाँ धेरै हदसम्म यिनै कुराहरूको वरपर घुमिरह्यो। उनले यसभन्दा बढी पाउने वा बन्ने प्रयास कहिले गरेनन्। तर उनको कथा कुनै सामान्य सुपरस्टारको जस्तो थिएन। जीवनको अन्तिम वर्षहरूमा उनले आर्थिक अभावको पनि सामना गर्नु पर्यो। जनवरी 1983मा मात्र 49 वर्षको उमेरमा कलेजोको रोग सिरोसिसको कारण उनको निधन भयो। प्रस्तुत समाचार हामीहरूले बीबीसीको लागि कलेक्टिभ न्युज रुमको तर्फबाट साभार गरेका हौँ।